म एउटा एउटा गरेर म सोध्छु ल, तिमीहरू एन्सर दिँदै। यो भन, cheque issued but not presented for payment, यो भन एड हुन्छ कि लेस हुन्छ? अब म पासबुकबाट स्टार्ट गरिरहेको छु, ब्यालेन्स एज पर पासबुक। यहाँ मैले लिएँ ब्यालेन्स एज पर पासबुक, यहाँ 20,000। अब भन कि cheque issued but not presented for payment, यो के हुन्छ ल भन त?
सर, लेस हुन्छ।
लेस हुन्छ।
Yes sir.
Cheque issued but not presented किन रिजन दिन्छौ?
के भन्छ, क्यास बुक लाइक बढिरहेछ अनि पासबुक घटिरहेछ, त्यसो भएर।
यो entry cheque issue but not presented, यो इन्ट्री हामीले कहाँ गरेको छौँ र कहाँ गरेको छैनौँ भन त? कुन बुकमा इन्ट्री भएको छ? क्यास बुकमा इन्ट्री भएको छ कि पासबुकमा इन्ट्री भएको छ?
क्यास।
क्यास।
क्यास बुकमा इन्ट्री भएको छ। हेर यो हामीहरूले हेरौँ, क्यास बुकमा इन्ट्री गरेको छौँ तर पासबुकमा इन्ट्री गरेको छैनौँ। अब यो के भएको छ? क्यासबुक हाम्रो के भयो त? क्यासबुकमा इन्ट्री भएको छ, पासबुकमा इन्ट्री भएको छैन। यहाँ इस्यु गरेपछि, चेक इस्यु गरेपछि हाम्रो के हुन्छ? क्यासबुकमा रिड्युस भएको छ, क्यासबुक यहाँ आयो। अब मैले के भनेको थिएँ कि हामी जुन लिन्छौँ यहाँ, सपोज हामीले पासबुक लिएको छौँ, पासबुकमा ब्यालेन्स हाम्रो स्टार्टिङमा पासबुक छ। यहाँ अब हाम्रो क्वेसनमा त ब्यालेन्स पासबुक भयो नि, यहाँ पासबुक भयो 20,000। त हामीहरू के गर्ने अब म्याच गर्नको लागि दुवैले सेम एक एउटै प्लेसमा लाउनको लागि यहाँ हामीले अब कसलाई मुभ गर्नुपर्ने हो? पासबुकलाई। तब के गर्ने? पासबुकलाई रिड्युस गर्ने। अब पासबुकलाई यहाँ लाउनको लागि रिड्युस गर्ने, यति मात्र टिक लगाउनु पर्ने हामीले। त पासबुक लेस हुन्छ यहाँ, cheque issued but not yet presented, अब यहाँ लेस हुन्छ। त्यस्तै गरी
सर।
भन न।
म नि त्यो जुन रिजन छ नि बिआरएस को, त्यो म वर्किङ नोट गरेर बनाउँछु। मतलब 10 क्लासमा पनि म त्यस्तै पढेको थिएँ।
हुन्छ हुन्छ, जस्तो पनि बनाऊ।
ए ठिक छ।
अब cheque deposit into bank but not collected, यो के हुन्छ?
एड हुन्छ।
Cheque issue, cheque deposit in the bank but not collected, यो इन्ट्री कहाँ गरेको छौँ हामीले? क्यासबुकमा। तर इन्ट्री कहाँ गरेको छैन?
यस।
पासबुकमा। सबैले यो गरेको छ? कुनैमा डाउट आएन नि यो? आएन भने
होइन sir.
No sir.
त अर्को क्वेसन गर्ने हामी ल। आज Question number 2 हेर।
Okay sir.
अब हेर, यो क्वेसन सबैले रिड गर्ने। अनि 31st March 2022, the bank passbook of Namrata showed a balance of 1,50,000 to her credit. अब यो भन, टु हर क्रेडिट भनेको छ भने यो कुन ब्यालेन्स भयो? यो 1,50,000 क्यास ब्यालेन्स हो कि पासबुक ब्यालेन्स हो भन त?
पासबुक।
Passbook.
Passbook balance हो। अब पोजिटिभ ब्यालेन्स हो कि नेगेटिभ ब्यालेन्स हो अब यो भन।
एकैछिन सर।
पोजिटिभ ब्यालेन्स हो कि नेगेटिभ ब्यालेन्स हो? यहाँ हेर, क्रेडिट भनेको छ। अब क्रेडिट भनेपछि यदि पासबुकमा क्रेडिट ब्यालेन्स भन्छ भने त के हो हाम्रो? पोजिटिभ ब्यालेन्स हो। किनकि हाम्रो पासबुकमा के हुन्छ कि कुनै एमाउन्ट आइरहेको छ भने ब्याङ्कमा त्यसलाई हामी के गर्छौँ? क्रेडिट। अब क्रेडिट भनेको छ भने के हाम्रो के क्रेडिट साइड हाम्रो बढी छ। क्रेडिट साइड बढी छ भनेको हाम्रो के हो? हाम्रो रिसिप्ट बढी हो, बढी हामीले रिसिप्ट गरेको छौँ। त बढी रिसिप्ट गरेको छौँ भनेको के भयो? त्यो पोजिटिभ ब्यालेन्स भयो कि भएन?
Positive balance.
अब यही दिएको हुन्छ, the bank passbook of Namrata showed a balance of Rs 1,50,000 to her debit.
अब डेबिट भन्यो भने त्यो कुन ब्यालेन्स हो? नेगेटिभ ब्यालेन्स हो। अब हामीले यहाँ के गर्थ्यौँ? ब्यालेन्स यदि डेबिट भन्थ्यो भने ब्यालेन्स एज पर पासबुक यहाँ हामीहरू के लेख्थ्यौँ? माइनसमा, माइनस कति एमाउन्ट हो? सपोज यहाँ भन्थ्यो कि डेबिट, अब डेबिट भन्थ्यो भने कति हुन्छ? 1,50,000। यहाँ हामीले के गर्थ्यौँ? माइनसमा लिन्थ्यौँ, हो कि होइन? माइनस 1,50,000, माइनस 1,50,000। त यहाँ हाम्रो डेबिट वाला ब्यालेन्स भनेको छ, त ब्यालेन्स एज पर पासबुक के लिन्छ? पोजिटिभमा लिन्छ, 1,50,000 हो भयो। त्यसपछि हेर अर्को हाम्रो क्रेडिट ब्यालेन्स दिएको छ। While balance as per cash book 1,12,050 दिएको छ। अब यो के भयो? हाम्रो पासबुकको ब्यालेन्स पनि दिइदियो र क्यासबुकको ब्यालेन्स पनि दिइदियो। अब हाम्रो क्वेसन पनि दिइदियो र एन्सर पनि दिइदियो, हो कि होइन? हामीलाई थाहा पनि भइसक्यो कि हामीले कहाँ जानुपर्ने छ। यदि पासबुकबाट हामी स्टार्ट गरिरहेको छौँ भने हेर फर्स्टमा के दिएको छ? पासबुक दिएको छ, त तिमीहरू पासबुकबाट स्टार्ट गर्ने, ठिक छ। यो स्टार्ट गरेर हामीले कहाँ पुग्नु पर्ने छ? यहाँ पुग्नु पर्ने छ। एन्सर पनि दिइसकेको छ मेरो। अब in scrutiny of the two books, two books भनेको क्यासबुक र पासबुकको स्क्रुटनी गरेपछि she ascertained the following cause, यो रिजन अफ डिफरेन्स के के आयो तल? यो सबै आयो। त के के आयो त फर्स्टमा हेर, she has increase cheques, she has issued cheques amounting to 80,000, out of which only 32,000 were presented for payment. अब यसमा भन एड गर्छौँ कि हामीहरू लेस गर्छौँ र कतिले लेस गर्छौँ? पहिला त हामीहरू स्टार्ट गरिरहेको छौँ कहाँबाट? पासबुकबाट, हो कि होइन? ब्यालेन्स As per passbook हाम्रो कति हो?
Yes.
1,50,000। अब यसको भन हामी के गर्छौँ? यसको इन्ट्री भन त, कसले भन्छ? तिमीहरू आफै एकचोटि गर आफ्नो कपीमा र भन। Cheque issued amounting to 80,000 out of which only 32,000 were presented for payment. Solve गरेर भन त सबैले, कसले पहिला सल्भ गरिरहेछ?
सर, लेस हुन्छ नि पासबुकमा।
कति लेस हुन्छ?
एकैछिन।
लेस हुन्छ सर। पासबुकमा 48,000 लेस हुन्छ।
48,000 लेस हुन्छ, हो कि होइन? अब कसरी त्यो हेर। अब यहाँ एउटा कुरा हामीले यहाँ दिएको छैन, तर हामीले बुझ्नुपर्छ कि त्यो के दिएछ त्यो हेर। क्यासबुक दिएछ हाम्रो कति? यो क्यासबुक हो, यो पासबुक हो। त्यसले चेक कति प्रेजेन्ट गरेको छ? अब कसले? नम्रताले। नम्रताले चेक कति इस्यु गरेको छ? 80,000को। त्यसले के गर्यो? 80,000ले त आफ्नो क्यासबुकलाई रिड्युस गरिदियो, क्यासबुक उसको डिक्रिज भएको 80,000। तर त्यसले सपोज नम्रताले इस्यु गरेको छ आफ्नो कस्टमरहरूलाई, कस्टमरहरूले के गर्यो? 30,000 त 32,000 त डिपोजिट गर्यो, बाँकी कति बच्यो? 80,000 माइनस 2,000, 40,000। 40,000 चाहिँ ब्याङ्कमा डिपोजिट गरेको छैन। तर यहाँ एउटा कुरा साइलेन्ट छ, हामीले त थाहा छैन कि त्यसले त हेर यहाँ 32,000 त प्रेजेन्ट गर्यो, तर यहाँ त क्वेसन हाम्रो दिएको छैन कि यो 32,000 जुन प्रेजेन्टेड भएको छ त्यो क्लियर भएको छैन, ब्याङ्कले दिएको छ कि छैन अहिलेसम्म, त्यो त हामीले क्वेसनमा त क्लियरली दिएको छैन नि, दिएको छ भन त।
त्यसले 32,000 त ब्याङ्कलाई दियो, तर के त्यो ब्याङ्कले त्यो 32,000 जुन चेक छ त्यसले क्लियर गरेको छ कि छैन? दिएको त छैन। तर इन साइलेन्ट यसमा हामीले बुझ्नुपर्छ कि त्यो क्लियर भइसकेको छ। यदि पार्सियली दिएको छ कि पार्सियली प्रेजेन्टेड फर पेमेन्ट अनि क्वेसन हाम्रो दिएको छ भने हामीले के बुझ्नुपर्छ कि यो त क्लियर गरिदिएको छ ब्याङ्कले। ब्याङ्कले 32,000 चेक दिइसकेको छ यदि डिपोजिट भइसकेको छ ब्याङ्कमा त भने। हेर 32,000 यसले पासबुकमा यसमा कति प्रेजेन्ट भएको छ? 32,000। अनि ब्याङ्कले के गर्यो त? पासबुकमा त 32,000को इन्ट्री भइसकेको छ। कतिको इन्ट्री भएको छैन? 48,000को हो कि होइन?
Yes sir.
हामीले लेस कतिले गर्नुभयो? अब 80,000 त यसमा लेस भएको छ, तर यसमा कति लेस भएको छ पासबुकमा? मात्र 32,000। तर रिमेनिङ कति बच्यो? 48,000। 48,000 के हुन्छ? लेस हुन्छ। अब कसले बुझ्छ लेस किन भइरहेछ, एड किन भइरहेछ? कसैले कन्फ्युजन हुन्छ के यसमा? कोही पनि जसले बुझ्दैन किन? कोही छ जसले समझमा आउँदैन कि किन डिक्रिज भइरहेछ, एड भइरहेछ? सबैले बुझ्छ नि?
Yes sir.
Cheque issued but not presented, cheque issued but not presented for payment.
Yes sir.
यहाँ पार्टिकुलर्समा हामी लेख्छौँ। के गर्ने त? इस्यु कति हुन्छ? 38,000। अब दोस्रोमा आउनु, सी रिसिभ्ड। अब सी भनेको के हो? Namrata. She received a cheque of 5,000 which she recorded in her cash book but forgot to deposit in the bank. अब यो के हुन्छ? पहिला तिमीहरू क्वेसन बुझ्ने कि क्वेसन के भनिरहेछ, सिधा होइन कि एड या लेट। पहिला क्वेसनमा बुझ्नु कि यसको ट्रान्सलेसन गर्ने हिन्दीमा कि यो के भन्न चाहिरहेछ। ल भन त, यो के हुन्छ? एड हुन्छ कि लेस हुन्छ?
लेस हुन्छ सर।
रिसिभ केस बट लेस हुन्छ।
एड हुन्छ सर।
Yes sir.
को को लेस भन्ने? लेस भन्ने के को को हात उठाउ त।
एकैछिन बनाइरहेको छु।
ल ल बनाऊ।
एड हुन्छ सर त्यो।
हजुर सर, यसमा पासबुकलाई घाटा लागेन सर।
त्यही त, क्यासबुक के भयो यसमा? यो क्वेसनमा इन्ट्री कसको कसकोमा भएको छ त्यो भन्न त।
यसमा सर लेस हुन्छ सर।
यो भनेर पहिला इन्ट्री कहाँ भएको छ? क्यासबुकमा इन्ट्री भएको छ कि पासबुकमा इन्ट्री भएको छ?
यो सर एन्ट्री सर क्यासबुकमा हुन्छ भएको छ।
त इन्ट्री क्यासबुकमा त्यसले इन्ट्री गर्दा क्यासबुक इन्क्रिज भएको छ कि डिक्रिज भएको छ?
क्यासबुक सर इन्क्रिज भएको छ।
इन्क्रिज भएको छ सर।
यदि क्यासबुक इन्क्रिज भएको छ त हामीले यो पढेको छ कि छैन? हेर त, हाम्रो क्यासबुक यो के भइरहेछ? इन्क्रिज यहाँ आयो। त हामीले कहाँबाट स्टार्ट गरेको छ? पासबुकबाट। त हामीले क्यासबुकलाई पासबुकलाई पनि के गर्नुपर्छ? इन्क्रिज गर्नुपर्छ नि यहाँ लाउनुको लागि।
सर एड हुन्छ।
त्यही त एड हुन्छ। बुझ्यो? अब यो कसले विशाल भनिरहेको थियो होइन?
Yes.
विशाल बुझ्यो कि बुझेन किन एड हुन्छ?
Yes sir.
क्यासबुक पनि इन्क्रिज भएको छ नि। अब दुवैले हामीले के गर्नुपर्छ? म्याच। हामी स्टार्ट कहाँ गरेका छौँ? पासबुकबाट। अब पासबुकले के गर्नुपर्छ? इन्क्रिज गर्नुपर्छ हो, एड गर्ने हो। यो तिमीहरूले पार्टिकुलर्स लेख्नमा केही प्रब्लम हुँदैन नि? पार्टिकुलर्समा के लेख्ने सर?
No sir.
यो समरी मात्र लेख्ने हो के भइरहेको छ। यसमा एमाउन्ट नलेख्नु पार्टिकुलर्समा कि यति रिसिभ्ड फर पेमेन्ट, यो सबै नलेख्नु, मात्र ल्याङ्ग्वेजमा लेख्नु। यसको चेक रिसिभ्ड, यसको के हुन्छ? Cheque received but not deposited in bank, add गरिदिनु 5,000।
अब हेर थर्डमा, a cheque of 22,000 deposited by her not been cleared yet। अब यसको भनेको के हो यो भन त?
सो ब्याङ्कमा उसले डिपोजिट गरिदियो।
तर क्यास बुकमा गरेको छैन।
अनि तर यो के भएको छैन, बट not clear भनेको के हो?
क्यास बुकमा इन्ट्री गरेको छैन त्यो।
होइन त, हेर, a cheque of 22,000 deposited by her has not been cleared yet भनेको के हो? यो ब्याङ्कले त पैसा अहिलेसम्म दिएको छैन, त्यसले चेक त ब्याङ्कमा गएर बुझाइदियो त्यसले।
अहिलेसम्म क्लियर छैन।
तर मैले के भनेको थिएँ कि यस्तो नर्मली बिजनेसमा के हुन्छ कि यदि चेक तपाईँ क्लियर गर्न जानुहुन्छ भने, मतलब कसैले सपोज हेर के हुन्छ कि बिजनेसहरूमा हाम्रो को को स्टुडेन्ट हो? दुईटा विशाल छ हाम्रो यहाँ। हेर, एउटा विशाल हो र एउटा अझ पीयूष आएको छैन, एउटा पीयूष हो। हेर, यदि विशालले पीयूषलाई कुनै चेक दियो, ठिक छ, चेक इस्यु गर्यो र पीयूष कहाँ गयो? ब्याङ्कमा। ब्याङ्कमा यदि त्यो डिपोजिट गर्न गयो भने, ब्याङ्कसँग यो पैसा लिन गयो भने पीयूष, त्यसले के भन्छ? ब्याङ्कले तुरन्तै दिँदैन, त्यही बेला इमिडिएटली दिँदैन। यहाँ के लाग्छ कि चेक इस्यु गर्नमा 3 to 5 days जति लाग्छ यति नर्मली, बुझ्यौ? यस्तो हुँदैन कि त्यही बेला पेमेन्ट गरिदिन्छ। हामीले सोच्छौँ नि कि चेक लिएर हामी त युजुअली चेक लिएर जान्छौँ, ब्याङ्कले दिइदिन्छ। हामीले के सोचिरहेको होला कि ब्याङ्कले त त्यही बेला दिइदिन्छ, यो टाइम किन लागिरहेछ? त्यस्तो हुँदैन, 3 to 5 days लाग्छ टाइम। ब्याङ्कले पनि पर्मिसन लिनुपर्छ, कसैसँग केही कुराहरू बुझ्नुपर्छ, तब क्लियर गर्छ। यो 3 to 5 days लाग्छ। त्यही भएर यहाँ के क्वेसनमा हेरिरहेछ, यो क्वेसन यस्तो केसहरू कब एराइज हुन्छ? तर हेर, हामी ब्याङ्क स्टेटमेन्ट कुन बेला बनाउँछौँ? कुनै पार्टिकुलर डेटमा। सपोज कुन पार्टिकुलर डेटमा बनाइरहेको छौँ? इयर इन्डमा। इयर इन्ड कहिले हुन्छ? हेर, 31 मार्च कुन हो? यो लास्ट डेट हो कि होइन इयरको? हेर, हामीहरू ब्याङ्क कसरी स्टेटमेन्ट कहिलेदेखि बनाइरहेछौँ? 1 अप्रिल 2023देखि लिएर 31 मार्च 2024सम्म। अब सपोज के गरियो कि के भयो कि हाम्रो चेक सपोज एउटा ए छ, यसले यो चेक दियो, कहिले दियो त? 29 मार्चको दियो, हो कि होइन? अनि ब्याङ्क यो ए कसलाई दियो? बीलाई चेक दियो। अनि यो बीले चेक लिएर गयो ब्याङ्कमा 30 मार्चको, हो कि होइन? अनि ब्याङ्कले कहिले डिपोजिट गर्छ? सपोज क्लियर गर्यो 2 अप्रिलको, ठिक छ। अब हेर, अब इयर त चेन्ज भइगयो, 2 अप्रिल 2025। अब इयर त यहाँ हेर चेन्ज भइसकेको छैन, अब यो 2025मा गइसक्यो। र हामीले कहिलेदेखि कहिले बनाएको छौँ? 1 अप्रिल 2023 लेखेर 2024सम्म। अब यो यसको लागि कुन हो? यो 30 मार्च 2024 हो। अब हामीले इन्ट्री कहिलेदेखि कहिले गरेसम्म गरिरहेको छौँ? 1 मार्च 2023देखि र 2024सम्म। अब हेर, यो बिचमा त यसले के गरेको छ? यो चेकको इन्ट्री त कुनै एउटा छ, सपोज बी छ, बीले यो बीको यति बुक्स हो, बुकको क्यास बुक हो, बीले त आफ्नो क्यास बुकमा इन्ट्री गरिसकिरहेको छ र 31 मार्चसम्म त यो ब्याङ्कले गरेको छैन इन्ट्री, यसले त अर्को मन्थमा गर्यो, नेक्स्ट इयरमा, नेक्स्ट फाइनेन्सियल इयरमा। त यो बेला मेनली यो रिजन जुन यसले के भन्छ मेरो टाइमिङ डिफरेन्स। यो कुरा कसरी किन राखिन्छ? टाइमिङले, मतलब दुवैको बिचमा इन्ट्री गर्ने टाइम फरक हुन्छ, क्यास बुकको मा इन्ट्री गर्ने टाइम र ब्याङ्कमा इन्ट्री गर्ने टाइम फरक हुन्छ। यो टाइमिङ डिफरेन्सले गर्दाखेरि के आइरहेछ? हाम्रो डिफरेन्स आइरहेको छ। यो मेनली कहाँ यो कुराहरू हुन्छ? इयर इन्डमा, जब इयरको इन्डिङ हुन्छ तब यो कुराहरू हुन्छ। हेर, a cheque issue cheque of 22,000 deposited by her but not clear, मतलब त्यसले के गरिरहेको छ? ब्याङ्कमा नम्रताले डिपोजिट गरिसकेको छ चेक, तर अहिलेसम्म क्लियर भएको छैन। त यो भन एड हुन्छ कि लेस हुन्छ? पहिला यहाँ सबभन्दा पहिला तपाईँहरू के सोच्ने कि यो क्वेसन राम्ररी बुझ्ने।
त्यसपछि सोच्ने कि इन्ट्री कहाँ भएको छ, इन्ट्री कहाँ भएको छ, त्यसपछि त्यो इन्क्रिज के भएको छ, त्यसपछि हामीहरू सोच्ने एड गर्ने कि लेस गर्ने, बुझ्यौ त? यो भन कि इन्ट्री कहाँ भएको छ, क्यासबुकमा भएको छ कि पासबुकमा इन्ट्री भएको छ?
क्यासबुकमा।
क्यासबुकमा इन्ट्री भएको छ। र यो इन्ट्रीले गर्दा क्यासबुक इन्क्रिज भएको छ कि डिक्रिज भएको छ?
डिक्रिज।
हो,
यस सर।
कसरी भन त?
त्यो 22,000 ब्याङ्कमा नि बुझाइदिएछ त, आफ्नो क्यासबुकबाट 22,000 घटाइदिन्छ।
ल एउटा मैले आन्सर दिएँ। यो नम्रता हो, ठिक है। नम्रताले के गरेको छ? चेक डिपोजिट गरेको छ ब्याङ्कमा, चेक डिपोजिट गर्यो। ल चेक डिपोजिट गर्यो। अब यसले चेक डिपोजिट गर्छ भने क्यासबुक कसरी डिक्रिज हुन्छ भन अब? चेक यसले डिपोजिट कुन बेला गर्छ नम्रताले? चेक डिपोजिट गरेको छ कि चेक इस्यु गरेको छ, यो सोच पहिला।
पैसा त ब्याङ्कमा बुझाएछ, cheque issue deposit.
cheque Deposit गरेको छ। चेक कब डिपोजिट गर्छ यसले? जब कसै कुनै थर्ड पर्सनले, कुनै अर्को पर्सनले यसलाई चेक दियो, यसलाई चेक दियो र यो नम्रता चेक लिएर ब्याङ्कमा गयो, योसँग चेक आयो भने योसँग यसको आफ्नो क्यासबुकमा इन्क्रिज गर्छ कि डिक्रिज गर्छ? सोच तिमी आफै। कसैले यसको नम्रतालाई चेक दियो भने यसले त्यसलाई रिसिभमा सो गर्छ कि पेमेन्टमा सो गर्छ भन?
रिसिभमा।
रिसिभमा। त इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? अब भन।
इन्क्रिज। इन्क्रिज हुन्छ।
क्यासबुक के भयो? इन्क्रिज भयो। तर पासबुकमा के भएको छ? पासबुकमा त नो इन्ट्री। तब के भयो? क्यासबुक इन्क्रिज भयो, त पासबुकले पनि इन्क्रिज गरिदेऊ, पासबुकमा एड गरिदेऊ, हो कि होइन? हो, बुझ्यो? कसैलाई डाउट छ?
Yes. No, sir.
ल, Mister Gupta deposited an amount of 50,700 in her bank, which has not been recorded by her in cash book yet. अब हेर, यहाँ क्वेसनमा साइलेन्ट छ। हेर, Mister Gupta deposited an amount of 50,700 in her bank, which has not been recorded by her in her cash book yet. अब यहाँ त हामीले त्यसले के गरेको छ, जति हामी अहिलेसम्म पढ्दै आइरहेको छौँ त्यसको अनुसार त त्यसले रेकर्ड गरिसक्नु पर्ने हो। तर के भयो कि यो इरर किन आयो? यो इरर तब आयो कि त्यसले मिस्टेक गर्यो। यो कुनै टाइमिङ डिफरेन्स होइन। टाइमिङ डिफरेन्स हामी कब कब भनिरहेको थियौँ? जब एउटा कुरा पहिले नै हुन्छ र एक कुरा पछि हुन्छ। तर यो टाइमिङ डिफरेन्सले गर्दा भइरहेको छैन, यो हाम्रो इरर हो। इरर भनेको कस्तो इरर हो? त्यसले बिर्स्या छ इन्ट्री गर्न। यो होइन कि त्यसले इन्ट्री गर्नु पर्ने, एज पर रुल त्यसले त इन्ट्री गरिसक्नु पर्ने हो। किनकि ब्याङ्कभन्दा पहिला यदि गुप्ताले हेर हेर एउटा ए हो, यसले ब्याङ्कमा डिपोजिट गर्यो, ब्याङ्कमा डिपोजिट गर्यो, चेक त डिपोजिट गर्यो। एज पर रुल पहिला इन्ट्री कसले गर्छ? यदि चेक डिपोजिट गर्छ भने यसले इन्ट्री गर्नुपर्ने हो आफ्नो क्यासबुकमा। त्यसपछि ब्याङ्कले के गर्छ? त्यसको पासबुकमा इन्ट्री गर्नुपर्ने हो। तर हाम्रो क्वेसनमा के दिएको छ? हेर, Mister Gupta deposit an amount of 15,000 in her bank which has not been recorded by her in her cash book. अब यो के हो? मिस्टर गुप्ता, हेर, मिस्टर गुप्ता यहाँ को हो यो भन? थर्ड पार्टी हो, हो कि होइन? हामी कसको बुकमा इन्ट्री गरिरहेको छौँ भन त? कसको बुकमा इन्ट्री गरिरहेको थियौँ? बिर्स्यौ नाम? क्वेसनमा के नाम दिएको थियो?
मिस्टर गुप्ता।
नम्रता। हेर यहाँ, यो याद गर्नु, हेर नम्रताको बुकमा मेरो इन्ट्री गरिरहेको छौँ। अब हामीहरू सक्छौँ यो मिस्टर गुप्ता किन दिएको छ? हेर, Mister Gupta deposit an amount of 50,700 in her bank which has not been recorded by her in her cash book yet. हेर सर, यो मैले राम्ररी पढ्न क्वेसन, यो अर्को केस हो, यो केस होइन। अब यो म मिस्टर गुप्तावाला केस बताउँछु ल।
यो केस होइन, मैले हल्का मिस्टेकली रङ क्वेसन परेँ। ल, मिस्टर गुप्ता, मिस्टर गुप्तालाई के गर्यो? चेक डिपोजिट गर्यो इन हर ब्याङ्क। हेर, इन हर ब्याङ्कमा मतलब नम्रताको ब्याङ्कमा, नम्रताको ब्याङ्कमा डिपोजिट गर्यो। तर नम्रतालाई के गरेको छ? आफ्नो क्यासबुकमा इन्ट्री गरेको छैन। हेर, यो थर्ड पार्टी मिस्टर गुप्ता हो। गुप्ताले नम्रताको एकाउन्टमा के गर्यो? डिपोजिट गरिदियो। तर यो कुरा नम्रतालाई अहिलेसम्म के छ? थाहा छैन। थाहा नभएर त्यसले के गर्यो? क्यासबुकमा इन्ट्री गरेन। तर यो कुरा त त्यसको पासबुकमा के भइसकेको छ? नम्रताको पासबुकमा इन्ट्री भइसकेको छ, हो कि होइन? हो।
Yes sir.
त पासबुकमा त इन्ट्री भइसकेको छ, तर क्यासबुकमा इन्ट्री भएको छैन। त हामीले इन्ट्री कहाँ गरेको छौँ? क्यासबुक भयो र पासबुक भयो। इन्ट्री गरेका छौँ हामीले पासबुकमा। पासबुकमा इन्ट्री गर्दाखेरि यो के हुन्छ? त्यसको एकाउन्टमा चेक डिपोजिट भएको छ। त चेक डिपोजिट हुन्छ भने के हुन्छ? पैसा रिसिभ हो। रिसिप्ट हो भनेको के हो? पासबुक इन्क्रिज हुन्छ। तर हामीले स्टार्ट पासबुकबाट गरेको छौँ। त हामी मुभ पनि अब कसले गर्ने? हेर, क्यासबुक त यहीँ छ, पासबुक यहाँ गइसक्यो।
पासबुकबाट।
तर हामीले स्टार्ट पासबुकबाट गरिरहेको छौँ। त हामीले मुभ त यसलाई नै गर्ने हो। अब फेरि यी दुवैले सेम प्लेसमा लाउने हो। यसले के गर्ने हो? डिक्रिज गर्ने हो, हो कि होइन? हामी पासबुकले के गर्ने? यहाँ लेस गर्ने हो कि होइन? कसले बुझ्यो यो, बुझेन यो कुरा भन त। फेरिदेखि एक्सप्लेन गर्नुपर्छ कि भयो?
Yes sir, बुझियो।
ल, अब bank has credited an interest. अब यो तिमीहरू आफै भन्नु ल सबैले, लेस गर्ने कि एड गर्ने। Bank has credited an interest of 1500 while charging 250 as bank charges. अब यो भन, क्रेडिटेड भनेपछि के हो? त्यसको एकाउन्टमा पैसा आयो कि गयो भन। ब्याङ्कले पैसा दिएको छ कि इन्ट्रेस्ट दिएको छ कि इन्ट्रेस्ट काटेको छ, यो भन, भन त।
काटेको छ सर।
काटेको छ।
हजुर, पैसा गएको।
क्रेडिटेड भनेको पैसा आउनु हो कि पैसा जानु हो, यो भन। ब्याङ्कमा क्रेडिट छ भने हेर, यो ब्याङ्कमा के भएको छ? क्रेडिटेड भएको छ। त ब्याङ्कमा क्रेडिटेड हुन्छ भने पैसा आउँछ कि जान्छ, यो भन। मैले हिजो नै भनेको थिएँ कतिचोटि।
सर, पेड हो यसको मतलब।
कसरी हेर, म फेरिदेखि ब्याङ्क स्टेटमेन्ट हेराइदिन्छु तिमीहरूलाई। हेर, यहाँ छ क्रेडिट, यहाँ हेर, यहाँ के लेखेको छ? क्रेडिट। क्रेडिट भनेको के हो? हाम्रो एकाउन्टमा पैसा आउँछ। यो डेबिट भनेको के हो? हामीले पेमेन्ट गरेको छौँ, हाम्रो एकाउन्टबाट पैसा गएको छ। हेर, यहाँ कति ब्यालेन्स छ? ब्यालेन्स हेर, 14,959। अब यहाँ आएर क्रेडिट भएको छ। अब ब्यालेन्स कति भएको छ? 80,000 15। यो 3,750 के भएको छ? एड भएको छ, मतलब पैसा रिसिभ भएको छ। हेर त, हो कि होइन? अब यहाँ पनि हेर, क्रेडिट भएको छ। क्रेडिट भएको छ भने हेर, अब यहाँ 18,000 यहाँ छ, 2,000 क्रेडिट भयो, तब कति भयो यो ब्यालेन्स टोटल? 20,000। क्रेडिट हुनु भनेको पैसा आउनु हो। अब हेर, यहाँ 20,000 छ र यहाँ कति छ? 1,583। अब हेर, अब ब्यालेन्स कति बच्यो? डेबिट कति हुन्छ? 15,000 डेबिट भएको छ। हेर, यहाँ डेबिट भएको छ कि छैन हेर त। यहाँ 20,000बाट 15,000 के हुन्छ? लेस हुन्छ। बाँच्यो कति? 5,000। ब्याङ्कमा यदि क्रेडिट दियो भने हामीले बुझ्नुपर्छ कि हाम्रो एकाउन्टमा पैसा आएको छ, र यदि डेबिट दिएको छ भने हाम्रो एकाउन्टबाट पैसा गएको छ, हो कि होइन? अब ब्याङ्कले के गर्यो? उसको एकाउन्टमा, ब्याङ्कले उसको एकाउन्टमा क्रेडिट गर्यो। क्रेडिट गर्यो भने कि इन्क्रिज गर्यो। त यो इन्क्रिज गर्यो भने के हो? त्यसले इन्ट्रेस्ट रिसिभ भएको छ। नम्रताले इन्ट्रेस्ट रिसिभ गरेको छ कति? 1500। उसको अब पासबुक के हुन्छ? यो त क्यासबुक हो, यो पासबुक हो। पासबुक के भयो अब? उसको पासबुक चाहिँ इन्क्रिज भयो। अब पासबुक इन्क्रिज भयो भने क्यासबुक त त्यहीँको त्यहीँ छ, त पासबुकले रिड्युस गर्दै त यो लेस हुन्छ। बुझ्यो सबैले?
Yes, sir.
Sir, त्यो एकचोटि 3 नम्बर अझै बुझाइदिनु न।
कुन number?
3 number.
A cheque issued of 22,000 but not cleared, यो होला।
Sir.
के हो के क्वेसन दिएको नि, क्वेसनमा के दिएको छ? A cheque of 22,000 deposited by her but not yet cleared. अब हेर, यो चेक कसले डिपोजिट गरेको छ? बाई हर भनेको के हो? बाई नम्रता। क्वेसनमा के दिएको छ? नम्रता। नम्रतालाई के गरेको छ? चेक डिपोजिट गरेको छ। चेक त्यसले कहाँ डिपोजिट गर्छ? ब्याङ्कमा नै डिपोजिट गर्छ, बट Not yet cleared, अहिलेसम्म क्लियर भएको छैन।
ब्याङ्कमा।
यो जुन नम्रता हो, नम्रताले चेक लिएर गयो।
सर।
अब यो चेक यो कहाँबाट आउँछ योसँग? हेर, यदि यसले आफ्नो चेक, यसले चेक एउटा हेर, एउटा हुन्छ चेक डिपोजिट, एउटा भयो चेक डिपोजिट र एउटा भयो चेक इस्युड। बुझ्यो? यो दुईटामा डिफरेन्स हेर्नु। चेक इस्यु गर्नु भनेको यसले आफ्नो चेक इस्यु गर्यो आफ्नो एकाउन्टको, ठिक छ। यसले चेक इस्यु गर्छ कुनै थर्ड पार्टीमा। हेर, सपोज नम्रताले चेक इस्यु गर्यो, कसलाई दियो? इस्यु गर्यो भनेको भनेपछि यसले चेक दियो, कसलाई दियो? सपोज कुनै थर्ड सीलाई दियो कसैलाई, ठिक छ। यो बेलामा यसको के हुन्छ? यसको एकाउन्टबाट पैसा रिड्युस हुन्छ, क्यास बुकमा यसले के गर्छ? रिड्युस गर्छ। एक यसले चेक इस्यु गरेको छ। यदि चेक डिपोजिट गर्नु भनेको यो नम्रतालाई कुनै अर्को मान्छेले, कुनै डी मान्छेले नम्रतालाई चेक दियो कि ल यो चेक तपाईँ लिनु, नम्रताले कुनै गुड्स सोल्ड गरेको थियो सपोज डीलाई, अनि डीले के गर्यो? नम्रतालाई चाहिँ चेक दियो, चेक दियो अनि नम्रताले चेक लिएर कहाँ गयो? ब्याङ्कमा गयो, हो कि होइन? ब्याङ्कमा चेक, त यो के हो? चेक डिपोजिट भयो। इस्युड र डिपोजिटको डिफरेन्स सम्झ्यौ तिमीहरूले? कन्फ्युज नहुनु। डिपोजिटको चेक गर्नु भनेको तिमीले कसै कुनै थर्ड पार्टीले चेक दिएको थियो, मतलब तिमीलाई यो के हो? तिमीलाई यो त इन्कम भयो। तिमीले चेक कसैले थर्ड पार्टीले तिमीले चेक दिन्छ भने के हो यो? तिमीले पैसा आउँछ। यानि चेक इस्यु गर्नु भनेको के हो? तिमीले कसैलाई पेमेन्ट गरिरहेको छौ। त डिपोजिट गर्नु भनेको इन्कम आउँछ र इस्यु गर्यौँ भनेको हाम्रो लागि लस हुन्छ। यो नम्रताले के गर्यो? ब्याङ्कमा चेक डिपोजिट गर्यो। अब यो चेक डिपोजिट हुनु भनेको के हो? यसले त के बुझ्छ कि मेरो त पैसा आइसकेको छ, ब्याङ्कले क्लियर गरि नै दिन्छ। त नम्रताले के गर्छ? आफ्नो क्यास बुकमा इन्ट्री गर्छ। त यसको लागि यो डिपोजिट के हो? इन्कम हो कि लस हो? इन्कम हो नि, हो कि होइन?
इन्कम।
यसले के गर्छ? आफ्नो रिसिप्टमा सो गर्छ। यो डिपोजिट के हो यसको लागि? यसको लागि त रिसिप्ट हो। यसले त रिसिभ गर्छ मनी। यसले रिसिप्ट हो भने यसको क्यास बुकमा के भइहाल्छ? इन्क्रिज गरिदिन्छ यसले। तर ब्याङ्कमा अहिलेसम्म पासबुकमा त यो कुरा इन्ट्री नै भएको छैन, पासबुकमा त अहिलेसम्म इन्ट्री नै भएको छैन। तर यो क्यास बुक त के भयो? इन्क्रिज भयो। अब क्यास बुक इन्क्रिज भयो भने हामीले स्टार्ट कहाँबाट गरेको छौँ? पासबुकबाट। तब यो त क्यास बुक यहाँ आइसक्यो इन्क्रिज भएर। पासबुक पनि हामीले के गर्नुपर्छ? इन्क्रिज गर्नुपर्छ, किनकि हामीले स्टार्ट कहाँबाट गरेको? पासबुकबाट। यो कुरा हामीले के गर्छौँ? एड गर्छौँ। बुझ्यो अब?
सर, बुझ्यो।
ल, अब यो भन, एउटा त मैले बताइसकेँ कि यो हामी के गर्छौँ? एड गर्छौँ कि लेस गर्छौँ? यो इन्ट्रेस्ट मैले के भनेको थिएँ भन त अब? एड गर्ने हो कि लेस गर्ने हो? यो भर्खर मैले बताएको थिएँ।
सर, इन्ट्रेस्ट एड गर्ने अनि जुन चार्जिङ छ त्यसलाई माइनस गर्ने।
एड कसरी गर्ने हेर त, रङ भनेको थिएँ मैले त।
इन्ट्रेस्ट इन्क्रिज हुन्छ भने त्यसलाई लेस गर्ने।
इन्ट्रेस्ट त त्यसको लागि इन्कम हो नि। यो इन्ट्रेस्ट क्रेडिटेड भएको छ, त इन्ट्रेस्ट यसको लागि के भयो?
यस।
इन्कम भयो। त्यसले इन्ट्री कहाँ गरेको छ? पासबुकमा इन्ट्री गरेको छ। र पासबुकमा इन्ट्री के गरेको छ? इन्क्रिज गरेको छ। तब हामीहरू स्टार्ट कहाँबाट गरेको छौँ? पासबुकबाट। त पासबुक यदि इन्क्रिज भएको छ भने फेरि पासबुकलाई के गरिदेऊ? डिक्रिज गरिदेऊ।
लेस।
यो त लेस हुन्छ। अब ब्याङ्क चार्जेस 2500 त्यसले गरेको छ भनेको के हो? पासबुक यहाँ रिड्युस गर्छ त्यसले। यो इन्ट्री कहाँ भएको छ? पासबुकमा भएको छ।
पासबुकमा त लेस भएको छ। अब फेरि हामीले के गर्नुपर्छ? त्यसलाई इन्क्रिज गर्नुपर्छ, हो कि होइन? बुझ्यौ हिरा? अब हेर, मैले तिमीहरूले कहाँबाट स्टार्ट गरेँ? हेर यहाँ हामीहरूले हेर, balance as per passbook 1,50,000। यो हेर, cheque deposit but not yet clear, यो एड भएको छ, यो एड भएको छ, यो ब्याङ्क चार्जेस यो हेर, यो पनि एड भएको छ। यो टोटल कति आयो? यो तिनटै सम, यो तिनटैको सम आएको छ 27,000। अब हेर, लेस कुन गरेको छ? Cheque issued but not presented, amount deposited but not recorded in cash book र इन्ट्रेस्ट एलाउड बाई ब्याङ्क। यो जोडेर कति भयो? 65,200। अब हेर, balance as per cash book, हेर यहाँ यो भयो, यसमा यो एड गर्ने 27,000 1,50,000मा र फेरि यसबाट 65,000 लेस गर्ने। यो गर्दाखेरि हाम्रो कति आउँछ? 1,12,050। अब हेर, क्वेसन हाम्रो के दिएको छ? क्यास ब्यालेन्स 1,12,050। अब तिमीहरू के गर्ने होमवर्कमा? यो होमवर्कमा चाहिँ कहाँबाट स्टार्ट गर्ने हो तिमीहरूले? क्यास बुकबाट हो कि होइन? क्यासबुकबाट स्टार्ट गर्ने होमवर्कमा यही क्वेसन है, सेम क्वेसन यही छ, मात्र तिमीहरूले स्टार्ट कहाँबाट गर्ने हो? मैले त स्टार्ट गरेँ ब्यालेन्स एज पर पासबुकबाट, तर तिमीहरूले स्टार्ट गर्ने हो ब्यालेन्स एज पर क्यासबुकबाट र पुग्ने कहाँ हो? ब्यालेन्स एज पर पासबुक। भएर तिमीहरू स्टार्ट यहाँबाट गर्छौ क्यासबुकबाट भने ब्यालेन्स पासबुकमा कति आउँछ लास्टमा? भन त कति आउँछ?
1,50,000 हुन्छ।
त यो तिम्रो के हो? होमवर्क हो। सेम। अब यो स्टार्ट यो होमवर्क हो यो।
Okay.
अब आउने क्वेसन नम्बर 3 मा। अब ओभरड्राफ्टको क्वेसन छ। र फ्रम the following particular, अब यो एउटा हाम्रो एउटा अब कुन के हो क्वेसन आयो? ओभरड्राफ्टको क्वेसन। अहिलेसम्म त हामीहरू पोजिटिभ ब्यालेन्सको क्वेसन गरिरहेको थियौँ, तर अब हामीहरू के को क्वेसन गर्छौँ?
Over.
Overdraft. एउटा यो हाम्रो लागि के भयो? नयाँ क्वेसन आयो। ध्यान दिएर हेर्नु। From the following particular ascertain the balance that should appear in the passbook of A on 31st 2022. The bank overdraft as per cash book on 31st December 2022। यहाँ आएर क्यास बुकको ब्यालेन्स दिएको छ। कुन ब्यालेन्स छ क्यास बुकको? नेगेटिभ ब्यालेन्स हो कि होइन? ओभरड्राफ्ट दिएको छ। The overdraft as per cash book मतलब कि के हो? क्यास बुक हाम्रो लेस छ, नेगेटिभ ब्यालेन्समा छ, हो कि होइन? ओभरड्राफ्ट भनेको के हो कि क्यास बुकको हाम्रो के ब्यालेन्स सो गरिरहेको छ? नेगेटिभ ब्यालेन्स सो गरिरहेको छ। अब हेर, overdraft balance as per cash book 6340। यो क्वेसन छोडिदियो, राम्ररी प्रिपेयर गरेको छैन मैले। सोल्युसन नेगेटिभमा तिमीलाई यो डिफिकल्ट हुन्छ बुझ्न यसरी। यो कुरा म भोलि बुझाइदिन्छु राम्ररी ल्याएर। यो सोल्युसन डिफिकल्ट हुन्छ तिमीहरूले बुझ्नलाई। यो यहाँ मैले उल्टा गरेको छु, नेगेटिभ नै गरेको छैन। भोलि यो राम्ररी बुझाइदिन्छु। अहिले म के गराइदिन्छु तिमीहरूलाई ओभरड्राफ्टको दुवै क्वेसन। अब हेर, एउटा म तिमीलाई तबसम्म कन्सेप्ट यो पढाइदिइरहेको छु, म्याचिङको कन्सेप्ट। एउटा यो कुरा हेर, balance as per cash book हेर यहाँ, तर यहाँ हामीले के लेखेका छौँ? Overdraft balance as per passbook, ठिक छ। यो कहाँ लेख्छौँ हामीहरू? लेफ्ट साइडमा, हाम्रो ट्रिकमा। यो ट्रिकको कुरा हो। हामीले क्वेसन गर्दाखेरि यो एउटा ट्रिक त बुझ्नु। हामी आफ्नो क्यास बुक कहाँ लेखेर आएको थियौँ? लेफ्ट साइडमा, र पासबुक कहाँ लिएर आएको थियौँ? राइट साइडमा। यो कब? जब पोजिटिभ ब्यालेन्स हो।
यदि ओभरड्राफ्ट दिएको छ, हेर ओभरड्राफ्ट एज पर पासबुक छ भने, यहाँ ओभरड्राफ्ट एज पर पासबुक छ भने यो साइडमा हामीहरू के लेख्छौँ? यहाँ पासबुक लेख्छौँ, ओभरड्राफ्ट पासबुक लेफ्ट साइडमा लेख्छौँ। र यो साइडमा के हेर, ओभरड्राफ्ट एज पर क्यासबुक छ भने त्यसले कहाँ लिने हो? राइट साइडमा लिने हो। ओभरड्राफ्ट क्यासबुक यहाँ राइट साइडमा। कुन कुन बुझाइदिएँ मैले, किनकि त्यो बुझाउनमा टाइम लाग्छ ओभरड्राफ्टको क्वेसन, आज भ्याउँदैन। के बुझाइदिएँ, भोलि नै स्टार्ट गरौँ, किनकि म यो बुझाउनै सक्दिनँ मैले दिनमा, मैले पुरै क्लास लाग्छ, स्टार्टिङबाट सम्झाउनु पर्छ मैले।
हुन्छ
ठिक छ, भोलि क्लास गराउँदा हुन्छ
सर।
Okay sir.
अब यसको ओभरड्राफ्टको,
Yes sir.
हुन्छ सर।
किनकि अहिले भ्याउँदै भ्याउँदैन केही पनि बुझाउन, भोलि नै राम्ररी बुझाउँछु एकैचोटिमा। अब मेन यो बुझ्यो भने कोर्स हाम्रो complete, bank reconciliation statement complete भयो। यसमा हल्का हल्का अब केही एडजस्टमेन्टहरूको क्वेसनहरू हुन्छ, त्यो जुन डिफिकल्ट क्वेसनहरू हुन्छ नि, डिफिकल्ट ट्रान्जेक्सनहरू फेरि म बनाएर लाउँछु। भोलि त ओभरड्राफ्टको पढ्ने, फेरि एकचोटि अझै मिसलिनियस क्वेसनहरू गर्ने, दुईवटा अझै क्लास लाग्छ ब्याङ्क रिकन्सिलिएसनमा। भोलि नै स्टार्ट गर्ने ल, आज केही बुझ्दै बुझ्दैन यसमा। ल त म क्लास क्लोज गरिदिन्छु
हुन्छ सर।
भोलि। स्टप गरिदिन्छु म सेयर।